युट्युबमा रमाउने साथीहरूलाई अनि यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज पनि म यो भिडियो मार्फत आएको छु। अनि आजको मेरो विशेष प्रोग्राम भनेको चाहिँ म मुभी हेर्न जाँदैछु, नेपाली फिल्म पुजार सार्की आजदेखि लागिरहेको छ। सो आज पहिलो दिन नै हेर्न जाँदैछु। कतिखेरको हुन्छ थाहा छैन। टिकट त मैले अनलाइनमा गरेको थिएँ, तर टाइम चेन्ज हुन्छ भनेको छ। अनि टिकट देखाउन पनि सक्दिनँ, फेरि यही भिडियो बनाइरहेको मोबाइलमा छ। अनि जे होस् हेर्न जाँदैछु। वर्षौँको मेरो सपना पुरा हुन आउँदैछ आज, किनकि मैले यहाँ बसेदेखि कहिले फिल्म हेरेकै छैन। यहाँ बसेको पनि निकै लामो समय भयो, तर फिल्म हेर्न गएको थिइनँ म। आज चाहिँ म फिल्म हेर्न जाँदैछु युट्युब भिडियोको लागि, त्यही पनि है। अनि मेरो रहर पनि थियो। फाइनली म सिप मल आइपुगेँ होइन। यहीँ सिप मलभित्र हो मुभी चलेको चाहिँ। पहिलोचोटि आएको हो, थाहा छैन, हेर्नुपर्छ, खोज्नुपर्छ, किनकि एकदमै ठुलो छ। उफ, एकदमै धेरै गर्मी, गर्मी बढ्या रहेछ है, एकदम धेरै गर्मी। यो चाहिँ बहराइनको सिप मल एरिया पर्छ होइन। यहाँभित्र धेरै मलहरू छ अनि सबै ब्रान्डेड सामानहरूको लागि मात्र होला सायद। खासै म आइरहेको थिइनँ, आज चाहिँ फिल्म हेर्नले गर्दाखेरि यहाँसम्म आइपुगेँ।
मैते आइज टिका लाउन।
पर्यो होइन, अब त कान्तिकारी भइयो के रे, अब त पुजारै बनाउने नि भनिन्न। मैते धेरै ठुलो मान्छे भइसक्यो। ए भन बरु बिहे कुरो कहिले गर्छौ? विभेद छैन नै, मर्नु पऱ्यो मरिन्छ बरु।
भेटियो त्यो पत्तो लाउन पाए के हुन्थ्यो कि?
मेघराजका बाउ मर्या दिन हो, छुवाछुत मुक्त भयो भनेर रिडिया भने लमजुङ कपुरटार बिहेमा गएको थियो। साँझ पर्ने लागेको थियो, घाम आधी डुबेको थियो। मलाई घुर्माइलो घुर्माइलो याद छ, अरू बिर्सेँ। त्यही दिन त धेरै जाँड खाएछु। न।
अनि कहिलेसम्म यसरी बिरालोले लुकाए जसरी माया लुकाउने कि? आफूलाई यहाँ कहिले बिहा जस्तो भयो।
बाला मना नि त जसरी भयो नि। बिहा त म तैसँग गर्ने हुँ के। अब भएन अन्त उही हो, माइत आउँदा मात्र भेट हुन्छ त।
फाइनली गाइस मुभी हेरेर पनि निस्किसकेँ होइन। एकदमै राम्रो रहेछ फिल्म। अनि सबैभन्दा धेरै चाहिँ मलाई प्रदीप खड्काको एकदमै मन पर्यो है। कति धेरै ठाउँहरूमा रुवायो पनि, एकदमै राम्रो छ होइन। म रिकमेन्ड गर्छु, हेर्नुहोला, मुभी एकदमै राम्रो छ। अब त्यही हो, जातीयकै बारेमा छ होइन, देशको हालतहरूको बारेमा अझै पनि सुध्रिएको छैन भन्ने खालको देखाएको छ, छुवाछुत यस्तै बारेहरूमा होइन। एकदमै टचवाला छ, हेर्नुहोला, धेरै कुरा बुझ्ने मौका पाइन्छ पुरानो मान्छेहरूले पनि अनि जो अहिले नयाँहरूले पनि। मुभीको मेन क्यारेक्टर भन्दा पनि त्यहाँभित्रको है त्यो कसको चाहिँ एक्टिङ हेरेर खुसी हुन्छ नि एकदमै, त्यो चाहिँ प्रदीप खड्काको हो। जे होस् प्रदीप खड्का यो मुभीमा नभएको भए चाहिँ मुभी खासै त हुँदैन थियो होला। प्रदीप खड्का भएरै होइन, उसको त्यो उसले बोल्ने हरेक डायलग अनि उसको त्यो फेसहरूको एक्सप्रेसन त्यो छ नि, उसको हरेक चिजहरू चाहिँ एकदमै राम्रो छ। प्रदीप खड्काको विशेष रिकमेन्ड गर्छु, हेर्नु होला। मुभी एकदमै राम्रो छ, एकदमै टच हुने मुभी छ, एकदम सबैले हेर्न सकिने मुभी, फ्यामिली बसेर पनि हेर्न सकिने मुभी छ।
केही मान्छेहरूले आफ्ना स्वार्थलाई जातपात बनाए, अहिले केही मान्छेहरू आफ्ना स्वार्थलाई क्रान्ति सिकाउँदै हिँडिरहन्।
तिमीलाई आएर हलिराख्छु कि गोठाला म बस्छु? मेरो बिहा हार्देऊ।